खरसाङमा पठाइदियो भने त्यो एउटा मान्छे छ मेरो, त्यसलाई पठाइदिँदा पनि हुन्छ कि। अहिले 2-3 दिन भयो मणिकुमारलाई लान थालेको। सधैँ मैले पठाउने मान्छेको चाहिँ अस्ति पठाउने दिनमा चाहिँ बाउ मरेको 45 भएको रहेछ, 45मा जाँदैछु दाजु भन्दै थियो। त्यहाँदेखिको चाहिँ मणिकुमारलाई दिन थालेको। भोलि यो पठाएपछि 25 रुपियाँ हुन्छ।
मुन्टो दुख्यो।
हजुर।
म खाँदिनँ भन्नु।
हामी गएको चाहिँ पन्बू डाँडा गएको है, तर पन्बू डाँडा अहिले चाहिँ भर्खर हामी कहाँ पुग्दैछ यो लाटपन्चर।
भ्लगिङ नगर हिँड्दा त हौ, भ्लगिङ बनाउँदै हिँड्नु।
हैट, अहिले अब खै अब बहिनीहरू चाहिँ कहाँ छ अब चामल गोदाम?
बहिनीहरू चोर भइरहेको होला। खै त्यस्तो मुख ल खै कहाँ छ यिनीहरू?
यति बेला चाहिँ हामी लाटपन्चरबाट अलिकति अगाडि पुगेका छौँ र यहाँ एकछिन अब रक क्लाइम्बिङ रहेछ। यहाँ एकछिन नानीहरूलाई हेराउने अनि भयो भने नानीले चढ्ने भइराखेको छ। हेरौँ जोगी खोला रक क्लाइम्बिङ स्पट अरे। यो चाहिँ रक क्लाइम्बिङको लागि चाहिँ नयाँ, यहाँ त पहिला थिएन त है, भर्खर देखिरहेको छ नि त। रक क्लाइम्बिङ के रहेछ होइन, जोगी खोला रक क्लाइम्बिङ स्पट लाटपन्चर। कहिलेदेखि सुरु गर्नु भएको यो तपाईँहरूले?
मोटामोटी 1 इयर।
1 इयर भयो है। हुन त यो एरिया त टुरिस्ट स्पटकै रूपमा छ है, यहाँ त धेरैवटा ठाउँहरू छ। कतिको टुरिस्टहरू आउनु छ यहाँनिर?
अहिले तपाईँको त्यस्तो उयो छैन, अब तपाईँको मार्च अप्रेल।
मार्च अप्रेलदेखि चाहिँ आउँछ है। तपाईँको नाम चाहिँ के हो?
मेरो जितेन्द्र राई।
जितेन्द्र राई।
हजुर, अब यो लाटपन्चरमा यो स्पटको लागि जुन चाहिँ हामीले चलाउँदैछौँ जोगी खोला रक क्लाइम्बिङ स्पट।
हजुर।
र अब कोही पनि है इच्छुक हुनुहुन्छ यो एडभेन्चर गर्नुको लागि चाहनुहुन्छ भने कुनै टाइम एनी टाइम तपाईँहरू आएर गर्नु सक्नुहुन्छ।
हजुर, यो चाहिँ यो एरियामा त सायद फर्स्ट टाइम होला रक क्लाइम्बिङको यो स्पट सुरु गरेको त।
यो तपाईँको दार्जिलिङ एरियामा तपाईँको एउटा त्यो हो तेन्जिङ रक जुन छ।
हजुर, हजुर।
त्यो थियो पहिला र नेक्स्ट दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ यो हो।
हजुर, हजुर। बाहिरको कोही पनि टुरिस्टहरू आउनुको लागि आउनु पर्दाखेरि छोटो रुट पनि बताइदिनुहोस् न कि तपाईँहरू अब यहाँ कोही आउनु चाहेको खण्डमा क्या।
हजुर, यो तपाईँको सिलगढीबाट त्यस्तो उयो पर्दैन, सर्ट डिस्टेन्स पर्छ। तपाईँको कालीझोडादेखि 8 किलोमिटर पर्छ।
8 किलोमिटर, हजुर।
हजुर, कालीझोडा हाइवे।
कालीझोडादेखि चाहिँ है, त्यहाँदेखि भनेपछि यहाँदेखि त्यस्तो यो टुरिस्टहरू आएर उनीहरूले के के त्यस्तो कुनै फर्मेलिटी पनि केही गर्नुपर्छ कि यो चढ्नुको लागि, यहाँ आउनुको लागि?
हजुर, त्यस्तो त छैन। आएर यहाँनिर हामी एउटा सेफ्टीमा गराउँछु।
हजुर।
है, पुरा हेलमेट, हार्नेस, यो सब फुल डिभाइस लगाएर फुल सेफ्टीको साथ गराउँछु।
हजुर।
त्यति नै छ।
त्यति नै छ है। हुन्छ, हस्, thank you.
ठुलो भएन सिद्धि?
चढ्नु रेडी।
ओके।
चढ्नु लागि रेडी। अब हाम्रो सिद्धि चाहिँ माथि चढ्ने चढ्ने, तिमी चढ्दैनौ?
तिम्रो दाँत खायो?
चढ्न अन्त।
कसरी चाहिँ चढ्नु?
यसरी के हुन्छ, के हुँदैन अन्त?
मिठाईले, किराले होइन, मिठाईले खाएको।
यहाँ यसरी बोर्ड पनि दिएको छ र कन्ट्याक्ट नम्बर यदि कसैले कल गरेर पनि आउन चाहनु भने अथवा जानकारी लिन चाहनुभयो भने यो नम्बर पनि दिएको रहेछ। यता स्क्रिनमा यहाँ यसरी देखिराख्नु भएको छ फ्रेममा। यता अब लाटपन्चर सिलगढी आउने बाटो यतापट्टिबाट आइन्छ।
जिउँदै
अनि त चिनले गर्दा
चढ्दा
सिद्धलाई नसुनाउँदा।
यो पक्रेर ल, त्यसरी हेर ल, म गएको।
है?
माथिपट्टि आऊ, माथि।
गर्छ अब।
त्यसरी होइन।
घोडा नटेक न अन्त, खुट्टा टेक न, हौ त्यसरी बिस्तारै बिस्तारै।
यो ठाउँको नाम के अरे?
कर्मठ।
कर्मठ।
अब गरेर एडिट गर्नुपर्ने। यस्तो गरेर बादल लाँदै गर्नु।
हामी कता राइट जानुपर्ने अब?
त्यहाँनिर ए, फोटो खिच्दा म।
सेल्फी बजार चाहिँ आउनु देखाएको थियो होला।
यो आइपुग्यो हामी कालीझोडा आइपुग्यो। त्यो उयसो मात्रै दिँदैन होला नि, त्यो के अरे एनएचपिसीको उयसो मात्रै होइन?
हजुर, त्यो क्रस गरिन्छ, त्यो क्रस गरिन्छ भने दिँदैन।
अब यहाँ अगाडिदेखि चाहिँ अब भिडियो गर्नु दिँदैन अरे।
पहिला दार्जिलिङमा नि
सेल्फी डाँडा, सेल्फी डाँडा होइन आइपुगेछ है। आमा के हो साह्रै खुसी छ त सबैजना, के हो घुम्नु आएर? हेर आम्मामा डल्लो गरेर हाँसेको हेर न। सेल्फी डाँडामा घुम्न आइपुग्यो, दुई तिनपल्ट ट्राई गर्दा गर्दा चाहिँ जस्तो चाहिँ आइपुग्यो। र अहिले आएको बाटो चाहिँ अब यताबाट रमाइलो बाटो तल गाउँमा मजाको देख्यो यहाँबाट है।
अन्त यो चुच्चो डाँडाहरू यस्तो देख्दैन, यता यस्तो देख्दैन, यता पर्छ।
आचु हावा लु।
पानी चाहिँदैन।
दामी छैन है तल आमा रोड हेर्नु त। हजुर आमामा हावा चाहिँ कस्तो डर छ यहाँ, साँच्चै दामी ठाउँ है। यहाँ धेरैपल्ट सुनेको, धेरै अघिदेखि सुनिरहेको ठाउँ, बल्ल यसपालि आउनु पाइयो।
यता हो। त्यो उयो के भन्छ, के अथराइज लिनुपर्छ अरे नि त कि।
के चलेको छैन अहिले? मजा आउँदैछ क्या, सबै चुपचाप नबोली खाँदैछ त।
तातो भएर।
बिहान कति बजी आउनुहुन्छ बहिनी यहाँ तपाईँ?
बिहान 7 बजी।
7 बजी। कतिको टुरिस्टहरू कतिको आउँछ यता?
अहिले त त्यति बेसी छैन।
छैन। हो, आउँदाखेरि चाहिँ निकै आउँछ, धेरै आउँछ?
हजुर।
दिनमा तपाईँहरूको नि अब यो कति जस्तोको चाहिँ बिक्री हुन्छ मोमोहरू जति सबै कुरा गरेर?
300-3500तिर हुन्छ।
3000-3500सम्मको हुन्छ दिनमा? ल thank you बहिनी, मोमो खायौँ, मिठो भयो, धन्यवाद। यो अचानकको प्लान है, अचानक हिँडेको हामी। यो डाँडामा रमाइलो, साँच्चै रमाइलो रहेछ। पन्बू डाँडा भन्दछ, धेरैले सेल्फी डाँडा पनि भन्दो रहेछ। यो ठाउँमा पहिलोपल्ट आएको है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, साँच्चै रमाइलो दृश्य, घुम्नको लागि प्राकृतिक सुन्दरताले भरिएको यो ठाउँ। यो तल तलतिर पनि खुबै राम्रो राम्रो गाउँहरू देखिन्छ, रमाइलो ठाउँहरू देखिन्छ, तर यो गाउँहरू सबै ठाउँ हामीलाई याद छैन। यहाँ तल बिचमा देखिएको तल्लो गाउँले चाहिँ जराटार भन्ने रहेछ, त्यहाँदेखि अरू चाहिँ हामीलाई त्यो थाहा भएन। तल टिस्टा पनि हामी यहाँबाट देखिरहेछौँ। टिस्टा त्यहाँदेखि सिधै तल यो अब मैदानमा पुगिसकेको छ। र एकछिन हामी यहाँ घुम्नेछौँ र त्यसपछि फेरि गान्तोकतिर प्रस्थान हुनेछौँ हामी।
बारिस भयो भने नि तल खोलामा जाउँ न घुम्न।
हेरौँ। पन्बू डाँडा पनि धेर थोर घुमियो है। र एकछिन अब यहाँ अलिकति शिवजीको एउटा मन्दिर रहेछ, यहाँ अलिकति शिव मन्दिर, यहाँ अलिकति दर्शन गर्छौँ, त्यसपछि अनि हामी निस्कन्छौँ। र समय निकै गइसकेको छ। सम्भवतः अहिले हामी यो बाटो जान्छौँ। हामी चाहिँ यो मन्दिरमा अलिकति घुम्नेछौँ। अहिले के लेखेको छ अलिकति बोर्ड हेरौँ, यहाँ के लेखेको छ। एमजी नरेगाबाट बनाएको रहेछ यो। यो रमाइलो दृश्यको अवलोकनपछि यहाँ घुमफिर गरिसकेपछि भने अब हामी घरतिर लाग्दैछौँ।
अस्ति कुकुरले गाली भेट्यो क्या नानी बाबाकोबाट बिहिबार बिचरा नआएर निस्केछ कि सानो कराएको भएन, बिचरा गर्नु भएन बिचरा त।
बिहिबार नआयो भनेर
बिहिबार नआएर म पनि नआउनु आँटेको थिएँ कि आहा हुँदैन।
फेरि म पनि गाली खान्छु, सानोले त खायो खायो ठुलोले खान्छ कस्तो हुन्छ होला।
म नानी नरहेको भए त मैले गाली खान्थेँ। म
सेप खोला, ल सेप जाँदा जाँदा अचानक यो सेप खोलामा फेरि पसियो एकछिन घुम्नको लागि। नानीहरू खुब रमाइलो गरिरहेछ तल गएर खोलामा पसिसक्यो, अघि नै गइसक्यो। बगरमा हामी काली खोला लगभग लगभग 3.5 किलोमिटर ओरतिर 27 माइलदेखि 3.5 किलोमिटर जति यता मात्रै छौँ अहिले। र यहाँ माथिबाट बाटोबाट अलिकति सट्टै तल झरेर अहिले हामी यहाँ बसिरहेको छौँ। खुबै रमाइलो ठाउँ रहेछ र अचानक खै यहाँ हामी झरेको छौँ अहिले। र पिकनिक घुम्न आउने यहाँ ड्राई पिकनिक खानेहरू धेरै आउँदो रहेछ। यहाँ पर परतिर छ, धेरै छ देखिँदैछ। यहाँबाट अहिले तर छलिएको छ, देखिएन। सिधै पौडी खेल्नु गइहालेको, घरि तिमी ढुङ्गामाथि डाँडामा चढ्छौ, घरि पानीमा पसिजान्छौ। यता यता हेर त, यता हेर न।
हामी त्यही खोलामा आएको। अस्मिता कुन चाहिँ खोला हो?
ल के खोला अरे यो नाम? सेप खोला।
पारिबाट जान्छु ल।
ह
पापा बटन खोज्नु न।
हेर एउटा चाहिँ
खोलामा आउन मजा आयो होला सबैलाई, हाँसेको हेर आम्मा साह्रै मजा आएछ।
आमा,
पेन्टी हेर,
आमा, यहाँनिर खुट्टा राखि, आमा, यहाँ खुट्टा राखि।
ए त्यो पेन्टी कलर चाहिँ के हो?
खान्छ यस्तो यस्तो खान्छ। हुन्छ, म कता खोला जाने? मामा, हामी
नानी नजाऊ नजाऊ, तिमी नजाऊ नजाऊ, तिमी नजाऊ।
माछा
यो उम्लीको गेट हो अन्त, उम्लीको त गेट हो अन्त, रोकेको हो अन्त। रानीपोल आइपुग्यो हामी हो। मेफे डाँडा आइपुग्यो हामी। अब यो अगाडिदेखि चाहिँ हामी सट्टै देब्रे पस्छौँ, त्यहाँदेखि रेखोला भएर चाहिँ
एउटा मान्छेको अनुहार रातो थियो, अर्को मान्छेको अनुहार चाहिँ नि पिङ्क रङ थियो।
यहाँदेखि चाहिँ अब उकालो गयो भने गान्तोक पुगिन्छ। अब यहाँदेखि हामी तेर्सो लाग्छौँ। यहाँदेखि चाहिँ सट्टै गयो अब हामी गान्तोक लाग्यो, हेराङका लागि अब यहाँदेखि चाहिँ हामी रुम्तेकको बाटो भएर ओके रेकोलादेखि चाहिँ हामी सट्ट फेरि भित्र पस्छौँ।
हामी रुमतिर
अहिलेको लागि चाहिँ सारेकोलाई धेरै धेरै धन्यवाद।